दर्शकवृन्द नमस्कार, म एमके चामलिङ खासकुरा.com को नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। यतिखेर हामी विशेष गरेर एउटा इन्भिटेसन लेटर मेरो हातमा छ। यो चाहिँ सङ्गीतकार शान्तिराम राई साङ्गीतिक साँझ 2082 भनेर नाम दिएको एउटा यो छ र म यसै सन्दर्भमा रहेर खोटाङ कलाकार समाजका अध्यक्ष तथा प्राज्ञ दाजुसँग म कुरा गर्ने प्रयास गर्छु।
प्राज्ञ त होइन म।
एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। दाजु नमस्कार सेवा।
नमस्ते नमस्ते सर।
यो खास यो कार्यक्रम के हो अलिकति बताइदिनुहोस् न त।
यो कार्यक्रम
हजुर
स्रष्टा कलाकारहरूको संस्थाले आयोजना गरेको कार्यक्रम, अग्रज सिनियर दिग्गज त्यस्तो एउटा नेपाली सङ्गीत क्षेत्र, कलाकारिता क्षेत्रको, विशेष सङ्गीत क्षेत्रको एक मूर्धन्य स्रष्टाप्रतिको सम्मानार्थ कार्यक्रम हो।
हजुर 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 हजुर। यही कार्यक्रम खोटाङ कलाकार समाजले चाहिँ अर्गनाइज गर्नुभएको रहेछ। त्यो संस्थाको तपाईँ नै अध्यक्ष हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
कसरी म्यानेज गरिरहनु भएको छ? कति लगानी कति हुनेछ, यसको अनुमानित आय व्ययका कुराहरू?
म्यानेजमेन्टको लागि निकै गाह्रो छ, फेरि पनि त्यो गाह्रो चाहिँ सजिलोमा पनि परिणत हुन्छ, ताकि हामीसँग हाम्रो धेरै शुभेच्छकहरू, सहयोगी मनहरू, अझ भनौँ हाम्रो स्रष्टा प्राज्ञ सङ्गीतकार शान्तिराम राई ज्यूप्रतिको चाहिँ सम्मानार्थ, उहाँप्रतिको शुभेच्छा, उहाँको फ्यानहरू, उहाँको सपोर्टरहरूबाट पनि अझ धेरै सहयोग र खोटाङ कलाकार समाजप्रति सधैँ सँगसँगै ऐक्यबद्ध रहेर हरेक खोटाङ कलाकार समाजको योजना कार्यक्रमहरूमा सहभागी हुने, आफूलाई चाहिँ खोटाङ कलाकार समाजको कार्यक्रमहरूमा जोडिएर सहयोग गरिरहनु हुने हाम्रो शुभेच्छक, अभिभावक सम्पूर्णको साथ सहयोगले गर्दा सहज पनि बन्दै नै जाँदैछ।
हजुर हजुर हजुर। कार्यक्रम तपाईँहरूले आयोजना गरिरहनु भएको रहेछ होइन?
हजुर हजुर।
उद्देश्य के हो त?
यो उद्देश्य स्रष्टा कलाकारहरूको संस्था खोटाङ कलाकार समाज जिल्लाको कलाकारहरूको एउटा कलाकारहरूको संस्थाले चाहिँ एक अग्रज दिग्गज कलाकारिताको अझ विशेष नेपाली सङ्गीत क्षेत्रको एक मूर्धन्य स्रष्टा प्रतिको सम्मानार्थ कार्यक्रम हो।
हजुर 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 हजुर। तपाईँले यो टिकटको जुन जुन प्रकारले प्राइस राख्नुभयो यो अलिक महँगो भएन?
अब यसको दुईटा एन्सर दिनु पर्यो।
आयामहरू छन्। Please please.
एउटा चाहिँ महँगो चाहिँ अब थोरैमा बेच्दाखेरि चाहिँ महँगो हुन्छ। अब योभन्दा बढी राखेको भए यो फेरि सस्तो हुन्थ्यो।
ए हो हो।
कतिपय चाहिँ 10,000 20,000मा नेपालको चाहिँ सो भइरहेको हुन्छ। तर हाम्रो यो उद्देश्य चाहिँ एउटा ठिक्क एकदम पहिलो कुरो हामी कहाँ सिट क्षमता पनि सीमित छ।
कतिजना टार्गेट गर्नुभएको छ?
हाम्रो नेपाल पुलिस क्लबको सगरमाथा हलमा त्यसको सिट क्षमता लगभग 650 रहेछ।
हजुर। ए हजुर हजुर।
त्यसले गर्दाखेरि हामी यी कुराहरूलाई मध्यनजर गर्दै यसरी तयारी गऱ्यौँ।
यहाँ हाम्रो प्राज्ञ शान्तिराम राईज्यूको मात्रै एकल साङ्गीतिक प्रस्तुति रहन्छ कि तपाईँहरू अन्य कलाकारहरूले पनि प्रस्तुति दिनुहुन्छ?
उहाँको सङ्गीत सृजना चाहिँ अब एकल भयो। उहाँको सङ्गीत स्पेसली उहाँ गायक सङ्गीतकार हुँदा हुँदैन, स्पेसली चाहिँ उहाँ सङ्गीतकार हो है।
हो हो।
अनि उहाँको सङ्गीत मध्येबाट 21वटा गीतहरू प्रस्तुत हुन्छ, जसमा 8वटा लगभग उहाँ आफूले गाउनुहुन्छ स्रष्टाज्यूले, भने बाँकी गीतहरू चाहिँ अन्य गायक गायिकाहरू जसले रेकर्डिङमा गाएको गीतहरू छ, जसले स्वर दिनुभएको छ ती गायक गायिकाले बाँकी गीतहरू चाहिँ गाउने जान्छ।
सङ्गीतबद्ध। ओके, जसरी तपाईँ र मैले यो विषयमा छलफल गर्दै गर्दाखेरि अब जुन कार्यक्रमको लागि तपाईँहरू यतिखेर तातेर लागिरहनु भएको छ, यो त छँदैछ, चुनाव पनि तातेर आइरहेको छ भाइ। तपाईँ कलाकारहरू पनि काहीँ न काहीँ कुनै न कुनै विचारसँग एफिलिएटेड हुनुहुन्छ, नजिक हुनुहुन्छ। चुनावलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
चुनावलाई त अब यो चुनाव चाहिँ समयक्रम घटनाक्रमसँगै आवश्यक भएर अब चाहिँ यहाँसम्म आइसकेर चुनाव चाहिँ अब लगभग दैलोमा पुगिसकेको छ, आइसकेको छ।
हजुर।
चुनाव चाहिँ एउटा निकै निकै जटिल समयको बिचबाट हुँदै गरेको चुनाव। हुन त हरेक निर्वाचन, हरेक चुनाव उत्तिकै महत्त्व रहन्छ होइन, तर जुन खालको घटनाक्रमसँगै नेपालको राजनीतिक अवस्था है, अब चाहिँ अहिलेको तपाईँहरूले देखिरहेको, भोगिरहेको कतिपय असहजताहरू, निकै सङ्कटहरू, निकै समस्या है, अनेक खालको होइन, यो सबै चिजलाई चाहिँ एउटा निराकरणतिर अगाडि बढ्नको लागि यो निर्वाचनले चाहिँ केही न केही भूमिका रहनेछ भन्ने छ, आशा छ है।
हो हो। हजुर।
तर हामी स्रष्टा कलाकारहरूले फेरि पनि मेलो आफ्नो आफ्नो भने जस्तै होइन, हामी कलाकारहरूले चाहिँ अब
हजुर। होइन, कलाकारहरू अहिले त खुलेर के के पार्टीमा के के पार्टीको झन्डा बोकेर हिँडिरहेको पनि देखिन्छ। विशेष गरेर सिने कलाकारहरू, सिनेकर्मीहरू चाहिँ त्यसरी पनि देखिन्छ। सङ्गीतकर्मीहरू पनि, सङ्गीत कर्ममा लागेका साथीभाइ पनि कतै न कतै त्यसरी काहीँ न काहीँ एफिलिएटेड देखिन्छ। तपाईँहरू चाहिँ कसलाई समर्थन गर्दै हुनुहुन्छ?
पहिलो कुरो त कलाकारले कलालाई नै सम्मान गर्छ, गर्नुपर्छ है।
ओके।
र जसरी हजुरले भन्नुभयो कि नेपालको राजनीतिक एउटा वृत्तमा कलाकारहरू, त्यसमा अझ सिने कलाकारहरू चाहिँ धेरै चाहिँ एउटा विचारसँग, पार्टीसँग आबद्ध भएर बढिरहेको त्यो पनि रहन्छ। अब राजनीति के को लागि, राजनीति के हो भन्ने कुरा ले यी कुराहरू चाहिँ निर्धारण हुन्छ होला होइन। खास कलाकारहरूले आफ्नो कलाकारिता प्रतिको आफ्नो लगाव अथवा मेहनत, ध्यान केन्द्रित नै मुख्य हुनुपर्छ, हुनुपर्थ्यो। तर नेपालको परिप्रेक्ष्यमा चाहिँ अब कतिपय अवस्था हुन त यो फेरि विश्वमा पनि होइन, युक्रेनमै हेर्नु चाहिँ अहिलेको चाहिँ जेलेन्स्की पनि उहाँ पनि कलाकार है, यो पनि छ होइन।
जेलेन्स्की भन्छ के अरे, कलाकार, कमेडियन हुनुहुँदो रहेछ उहाँ। हो।
आवश्यकताले, परिस्थितिले त्यो चिजहरू चाहिँ मान्छेलाई त्यहाँ उभ्याइदिने, पुर्याइदिने होइन, अथवा भूमिकामा त्यसरी अग्रसर हुने भन्ने हुँदो रहेछ।
हजुर।
अब नेपालकोमा चाहिँ हामी कलाकारहरूले पनि कुनै न कुनै विचारसँग चाहिँ त्यो सबैभन्दा मलाई चाहिँ के लाग्छ भने अब हाम्रो व्यवस्था अथवा मानव विकास होइन, समाज विकास, देश विकास र व्यवस्थाको लागि हो सबै कुरा होइन। त्यो कहीँ न कहीँ एउटा खालको त्यो अनेक फेरि पनि राजनीतिको क्रममा त हरेक खालको उतार चढाव, घटनाक्रम होइन, आन्दोलन, क्रान्ति, अनेक खालको भयावह अथवा होइन स्थितिहरू पनि हुन्छ। त्यो चिजहरू आफैमा कलाकारिताहरूको पार्टबाट हेर्दा, अझ कलाकारको मनले हेर्दा चाहिँ कलाकारहरू अलिक पिसफुल, अलिक शान्त, पोजिटिभ है, अलिक चाहिँ एउटा सकारात्मक पार्टबाट हेर्ने, संवेदनशील भएर हेर्ने भनौँ होला। अलिक निकै दुःखदायी विषय हो त्यो पार्ट होइन। तथापि यो समय, परिस्थिति, समाजसँग जोडिँदै जाँदाखेरि सबैजना त्यहाँ होमिन पुगिने, जोडिन पुगिने पनि रहन्छ।
हजुर।
तर कलाकारले पनि राजनीतिक विषयमा अथवा राजनीतिक चाहिँ एउटा क्षेत्रमा जोडिनु पर्दा होइन, अथवा त्यहाँ चाहिँ लाग्नु पर्दाको अवस्थामा आफ्नो कलाकारिताको फाँटलाई पनि
तपाईँले चाहिँ कसलाई समर्थन गर्दै हुनुहुन्छ? मैले तपाईँलाई यहाँ जोड्न
मैले
कहाँ भोट हाल्नुहुनेछ? तपाईँको अगाडि धेरैवटा डालहरू थापिएको छ अहिले, होइन?
अब भोट हाल्न अझै धेरै दिन बाँकी छ होइन। अब गोप्य नै पनि हुन्छ।
गोप्य मतदान हो, गोप्य नै राखौँ भन्नु खोज्नु
फेरि पनि मेरो आस्था र चाहिँ एउटा खालको भित्रबाट केही यो चाहिँ ठिक भन्ने पनि छ होइन।
हजुर।
म केही जिम्मेवारीमा पनि छु होला होइन, भित्रबाट लाग्छ भोलि गएर आवश्यक पर्दा राजनीतिमा पनि लागौँला हुनुला होइन, अथवा आफूलाई त्यो लाग्दा म क्यापेबल छु अथवा म अब तयार हुनुपर्छ भन्ने महसुस हुँदा त्यो पनि तयार हुनुपर्छ, त्यसको लागि पनि म हुनुपर्छ चाहिँ परिस्थिति त्यस्तो बन्दा भन्ने पनि छ नि। र धेरै त साथी सर्कलमा म एक्सपोज भएको पनि छ, मैले यति चाहिँ भनिहालेँ।
ल, ओके। पछिल्लो समय एकजना कलाकार ऱ्यापर बालेन्द्र शाह चाहिँ प्रधानमन्त्री बन्छु भनेर झापा 5बाट केपी ओलीसँग चुनाव लड्दै हुनुहुन्छ। कसरी हेर्नुभएको छ यो घटनाक्रमलाई? कतै न कतै यो सार्काजम जस्तो पनि लाग्छ क्या, होइन? यता अब एउटा सामान्यतया मेयर साहब हुनुहुन्थ्यो उहाँ, पछिल्लो समय चाहिँ रासोपाले उहाँलाई नेक्स्ट पिएम भनेर चाहिँ प्रस्ताव गरेर नि लिएर गएको छ क्या। तपाईँ एउटा कलाकार, तपाईँ एउटा प्राज्ञ, के भन्नुहुन्छ? यो ठिक थियो वा के यहाँ गलत भइरहेछ वा कुलमान घिसिङलाई रवि लामिछानेको टिमले 12 दिनमा त्यो निचारेको कागती जस्तै निचारेर फालिदिए जस्तै हर्क के अरे बालेन शाहलाई पनि निचार्ने प्रयास हो कि हो यो?
यो चाहिँ अलिक जटिल विषयहरू हो होइन। मेरो ठाउँबाट यी विषयहरूमा चाहिँ आफ्नो दृष्टिकोण राख्नु स्वाभाविक रहन्छ फेरि पनि होइन, सबैले आफ्नो जति पनि होइन।
होइन, तपाईँ एउटा कलाकार मात्रै नभएर कलाकारहरूको संरक्षण हक हितमा काम गर्ने संस्थाको अध्यक्ष पनि हो नि त तपाईँ। त्यो त अध्यक्ष भन्ने बित्तिकै राजनीतिसँग नजोडिनेको त कुरा हुँदैन नि, होइन र?
तर होइन, एउटा पार्टीगत दलीयगत हिसाबले कतिपय विषयहरू होइन, यो विषय चाहिँ कस्तो भने अहिले पछिल्लो घटनाक्रमहरू हेर्दाखेरि पनि अनेक खालको उतार चढाव होइन, राजनीतिले कतिपय हामीलाई चाहिँ डोर्याउने बाटोहरू होइन, देखाउने बाटोहरू, सिकाउने चाहिँ संस्कारहरूलाई पनि हामीले आत्मसमीक्षा गर्नुपर्छ जस्तो लाग्छ कि। अब बालेनजीको विषयमा त उहाँ चाहिँ अब मेयर, कलाकारिताबाट चाहिँ मेयर बन्नुभयो एकैचोटि।
हो।
त्योभन्दा अगाडिको उहाँको पृष्ठभूमि मलाई थाहा छैन, कलाकार ऱ्यापर थाहा छ होइन, तर राजनीतिक पृष्ठभूमि के हो थाहा छैन होइन। तर मेयर बनिसकेपछि उहाँले चाहिँ अब अहिले चाहिँ पार्टीमा, राजनीतिक पार्टीमा चाहिँ आबद्ध भएर अब प्रधानमन्त्रीको चाहिँ दौडमा लागेको जस्तो अब चाहिँ अबको निर्वाचनदेखि चाहिँ संसद हुँदै भन्ने जुन छ होइन, यो विषय अब उहाँको सङ्गठन, उहाँको पार्टी र उहाँले जुन तयारीका साथ लाग्नुभएको छ होइन, त्यस अन्तर्गत त्यसअनुसार उहाँले चाहिँ भोलि गएर निर्वाचनमा निर्वाचित हुँदै प्रधानमन्त्री बन्ने जुन उहाँहरू चाहिँ एउटा उहाँ व्यक्ति मात्र नभएर एउटा पार्टीले चाहिँ उद्देश्य बनाएर बढिरहँदाखेरि अब त्यसलाई चाहिँ अब उहाँहरूले उहाँहरूको सबै कुरा मलाई थाहा छैन, पार्टीको चाहिँ अवधारणाको कुरा, उहाँको एजेन्डाहरू के के हो होइन।
हो।
अब झापाबाट उठ्दै हुनुहुन्छ होइन।
हो, केपी ओलीजीसँग भिड्दै हुनुहुन्छ।
अब यो विषय चाहिँ अब के अरे दौड रेसको घोडा भनिन्छ नि होइन, दौडमै निस्किसकेपछि त उहाँहरूको एउटा आफ्नो तयारीका साथमा होला।
तपाईँका लागि बालेन शाह नेपालको प्रधानमन्त्री वा रूपकुमार राईको निम्ति चाहिँ प्रधानमन्त्री हुन लायक व्यक्ति हुन् वा होइन, के छ तपाईँले के बुझ्नु?
तर
एज रूपकुमार राई गायक मात्रै नभएर एउटा इन्डिभिजुअल नागरिक पनि त हो नि, होइन? ट्याक्स पेयर, तपाईँ कर तिर्ने मान्छे क्या, र देश चलाउनलाई तपाईँको पनि त कन्ट्रिब्युसन त छ। तपाईँको लागि प्रधानमन्त्रीको निम्ति बालेन शाह योग्य हुन् कि होइनन् भन्ने क्या?
होइन, उहाँ अब मैले योग्य हो र होइन भन्ने म त्यसरी विश्लेषण भन्दा पनि मलाई लाग्ने चाहिँ जस्तै उहाँ एउटा मेयर होइन, मेयर चाहिँ प्रधानमन्त्रीको दौडमा निस्किरहँदाखेरि अब मैले ठ्याक्कै भन्दा उहाँको त्यो विचारहरू बुझिसकेको छैन है।
हजुर। हो।
यसो उहाँको कतिपय यसो हेर्दाखेरि पनि अलिक रिजर्भेसन टाइपले होइन, धेरै एक्सपोज नहुने, अब चाहिँ धेरै चाहिँ स्ट्याटसबाट अथवा मान्छेलाई बेला बेलामा झिल्का दिने, झट्का दिने यो उहाँ हो भनेर
त्यस कारणले उहाँलाई अहिले तटस्थ नै छोडिदिउँ भन्ने हो। उहाँलाई पछिल्लो समय आरोप त सिंहदरबार जलाउने पनि उनी हुन् भन्ने खालको आरोप पनि, एलिगेसन पनि छ।
त्यही त हरेक विषयहरूमा आएको छ होइन। यो सबै चिज चाहिँ कस्तो भने राजनीतिले गरिरहेछ क्या। त्यो भएर हामीले अलिक म चाहिँ तपाईँले भन्नु त भयो होइन, सामाजिक कलाकारहरूको पनि एउटा
नेता हो तपाईँ।
नेतृत्व गरिरहनु भएको छ भनेर होइन, एउटा जिल्लाको अथवा कलाकारहरूको नेतृत्व गर्नु अलिक अब म चाहिँ कलाकारको आँखाले नै पनि अलिक बढी हेर्छु कि त अलिक सकारात्मक पार्टबाट होइन है।
उनी त कलाकार पनि हुन् नि त, उनी त कलाकार पनि हुन् नि।
त्यही त अब उहाँ पनि कलाकार नै हो। तपाईँले भन्नुभयो सिंहदरबार जलाउनुमा उहाँको चाहिँ जोडिएको चाहिँ भन्ने कुराहरू भन्नु, अब यी कुराहरू कति यथार्थ फेरि त्यो होइन, अब उहाँलाई नै धेरै थाहा होला या त्यससँग जोडिएको केही होइन व्यक्तिहरूलाई थाहा होला, तर त्यो आफूमा दुःखद हो फेरि यदि त्यस्तो हो भने है।
सालनाल जोडिएको हो कि जस्तो पनि देखिन्छ तपाईँको यताकता। अर्का कलाकार हर्क साम्पाङ पनि म प्रधानमन्त्री बन्छु भनेर मैदानमा हुनुहुन्छ क्या।
यो चाहिँ सँगसँगै बालेन्द्र शाह र हर्क साम्पाङको उदय चाहिँ सँगसँगै जस्तो भयो। निर्वाचनमा चाहिँ भलै हर्क साम्पाङजी विगत 10 वर्षदेखि धरान आसपासमा रहेर आफ्ना फरक मतहरू, व्यतिथिहरूको बारेमा चाहिँ उहाँले बोलिरहनु भएको थियो। कसरी हेरिरहनु भएको छ उहाँले? अहिले त म प्रधानमन्त्री बन्छु भनेर पार्टीले बनाएर आउनु भएको छ।
होइन, उहाँको त मैले तपाईँहरूले सामाजिक सञ्जालतिर पनि देखिरहेको छ, निर्विकल्प प्रधानमन्त्री म भनिरहनु भएको छ उहाँले, होइन?
तपाईँहरूले अस्ति सम्मान पनि गर्नुभयो होला पुलिस क्लबमै, होइन? किराँत र यायोखा केन्द्रले चाहिँ
किराँत र याखाले, हामीले भन्दा पनि किराँत र याखाले किराँती भएकोले हो तर हो स्वामित्व समग्र किराँतीहरूको त रह्यो नै, तर त्यहाँको कार्यकारी टिमले गरेकोले गर्दा होइन, कतिपय त्यो त्यहाँको योजना निर्णयहरूमा आफू संलग्न नभएपछि, तर याखाले गरेको हो होइन, त्यसप्रति अब सबै किराँतीहरूको एउटा स्वामित्व रहने कुरा रहेको।
तपाईँ पनि किराँती भएको हुनाले त्यो संस्था त तपाईँको पनि हो नि, यस कारणले तपाईँले पनि स्वामित्व त लिनुहुन्छ होला नि त्यसको बारेमा। स्वामित्व छ।
अब हर्क साम्पाङको प्रधानमन्त्रीको दौडको पनि त्यही नै होइन। अब यो हजुरले मलाई जुन विषय चाहिँ मबाट हजुरले अपेक्षा गर्नुभएको छ र निकाल्न खोज्नुहुँदैछ नि, म यो चिज चाहिँ अहिले नै चाहिँ सायद म निकाल्दिनँ होला, किनभनेदेखि म अहिलेसम्म राजनीति केही मैले नजिकबाट हेरिरहे पनि, केही जोडिए पनि म अहिलेसम्म कलाकारको हिसाबले होइन
होइन, विचार त हुन्छ नि तपाईँहरूको विचार। तपाईँहरूको विचार कलाकारहरू जस्तै यहाँ के के दलमा त के के कलाकारहरू त खुलेर घन्टी कि घन्टी भनेर निस्किसकेका छन्, होइन?
छन् म सायद उहाँहरू जस्तो परिनँ होला होइन, या पर्छु के म त्यसमा चाहिँ थाहा भएन। तर म आफूलाई के लाग्छ भने, मैले हजुरले के भन्छु र दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ, म रूपकुमार राई अहिलेसम्म
हर्क साम्पाङजी प्रति तपाईँको असहमति हो रूपकुमार दाइ?
मैले अहिले म अघि पनि भन्दै थिएँ, म सामाजिक संस्थाको नेतृत्व राजनीति हिसाबले म कहीँ न कहीँ आस्था राख्छु होइन, तर पनि म विशेष अहिलेसम्म कलाकार नै छु।
एथलेट हुनुहुन्छ तपाईँ।
भोलि गएर तपाईँले मैले खुला रूपमा राजनीति एउटा भाग लिएर जब हिँड्छु, मैले होइन त्यो पनि मैले रिजर्भ राखेँ होइन, मैले मेरो साथी सर्कल आफ्नो होइन।
तपाईँले समर्थन गर्ने पार्टी चाहिँ कुन हो? ओके ओके, प्रचण्डलाई समर्थन गर्नुहुन्छ तपाईँले?
अब जस्तै मैले भन्न सक्छु, भोलि गएर म जब राजनीति भारी बोकेर बाहिर फिल्डमा निक्लिन्छु नि, त्यसपछि सबैको विषय र सबै विषयमा मलाई ज्ञान जानकार भए अनुसार मेरो विचार दृष्टिकोण राख्नेछु। अहिलेले चाहिँ खोटाङ कलाकार समाजको अध्यक्ष गायक सङ्गीतकार रूपकुमार राई भएर मात्र मैले हजुरलाई कतिपय विषयहरू राख्न खोजिरहेको छु।
हजुर, ओके। तर तपाईँ नागरिक मात्रै होइन कि उच्च कोटिको नागरिक वा त्यो एउटा चेतना राख्ने नागरिक क्या हो पनि त हो नि तपाईँ।
उच्च त होइन, चेतना राख्नुपर्छ भन्न खोज्ने भनौँ होइन, चेतना पनि त्यस्तो मसँग छ लाग्न, त्यो केही छ, त्यसले गर्दा हामी केही राख्नुपर्छ, कोसिस गर्नुपर्छ भन्ने र अग्रसरमा जुटौँ भन्ने चाहिँ म आफूलाई लाग्छ।
तपाईँ अलिक बढी नै रिजर्भ भएको होइन? तपाईँले बोल्नु पर्ने कुरा पनि बोल्न नचाहेको जस्तो लाग्यो मलाई।
होइन, मेरो अहिलेको मेरो जिम्मेवारी र आवश्यकता अनुसार त म राख्छु कलाकारिताको बारे विषयमा, अझ खोटाङ कलाकार समाजको बारेमा, नेपाली गीत सङ्गीत र कलाकारिताको क्षेत्रमा र राजनीति विषय पनि हजुरले जसरी भन्नुभयो त्यो विषय पनि पहिले म चाहिँ एज अ कलाकारकै हिसाबले राख्नुपर्छ जस्तो लाग्छ भोलि।
होइन, तपाईँ कलाकार हो, यस कारणले मैले दुई कला अन्य प्रचण्डको बारेमा मैले तपाईँलाई सोधिनँ, केपी ओलीको बारेमा मैले तपाईँलाई सोधिनँ, तर दुई कलाकार मेयर हर्क साम्पाङ पनि पूर्व मेयर हुनुहुन्छ अहिले त, कहीँ न कहीँ उहाँ पनि कलाकार हो होइन, बजारमा उहाँको पनि आफ्नो गीती एल्बमहरू रहेछन्।
हजुर हजुर हजुर
मेयर बालेन शाहको त अब उहाँ त सङ्गीतमा त चर्चामै हुनुहुन्थ्यो, यस कारणले मैले सोधिरहेको छु। यी दुईजना मध्ये एकजना कोही प्रधानमन्त्री भयो भने चाहिँ देश कस्तो बन्ला त, कस्तो होला त, के होला त?
अब बालेनजीको चाहिँ धेरै अब उहाँको आएको छैन होइन, म यो गर्छु त्यो गर्छु यस्तो बनाउँछु त्यस्तो बनाउँछु भनेर आएको छैन, क्यान्डिडेट भन्नुभएको छ होइन।
हजुर, म प्रधानमन्त्रीको क्यान्डिडेट मात्रै हो भनेको छ उनले।
तर उहाँले आन्तरिक हिसाबले होइन, आन्तरिक हिसाबले चाहिँ अलिक राम्रै स्ट्राटेजी लिएर अगाडि बढ्ने व्यक्तिको रूपमा चाहिँ म चिन्छु है। उहाँको प्लानिङहरू हेर्दा चाहिँ अलिक होइन एक्सपोज कम गर्ने, बाहिर देखाउने कम, तर भित्र तयारी चाहिँ निकै भयङ्कर गरेर जाने होइन।
बजारमा जाने।
अब त्यो उहाँको तयारी कुन खालको कस्तो हो भन्ने कुरा चाहिँ अब मैले बुझेको पनि छैन होइन।
तर उहाँ तयारी चाहिँ त्यसरी
कतै न कतै जेलेन्स्कीको टाइपको वा विदेशी शक्तिले चलाएको पनि भनिन्छ क्या उहाँलाई। यो आरोप हो कि रियालिटी कहीँ न कहीँ तपाईँ देख्नुहुन्छ?
यो पनि मभन्दा अलिक परेको सन्दर्भ जस्तो लाग्छ होइन। मलाई केही सामान्य हिसाबले लाग्न सक्छ, तर म अलिअलि अल्प ज्ञानले नै मैले यस्तो विषयमा, यति महत्त्वपूर्ण विषयमा मैले आफ्नो धारणा सार्वजनिक गरिहाल्नु चाहिँ ठिक हुँदैन लाग्छ।
न्यायोचित हुँदैन भन्ने। हजुर।
र हर्क साम्पाङको विषय जो छ, उहाँको चाहिँ धेरै चिज आइरहेको छ होइन, लगभग उहाँको
उहाँले सार्वजनिक गरिरहेको कुरा म यो गर्छु त्यो गर्छु, यो हुनुपर्छ त्यो हुनुपर्छ भन्दै हुनुहुन्छ, त्यो तपाईँका लागि कति जायज कति नाजायज, कति ठिक कति बेठिक?
होइन, उहाँले राष्ट्रको लागि र राष्ट्रियताको विषयमा भनिरहनु भएको कुरा त 100% राइट हो, सही हो, जायज छ होइन। अब मैले बुझेअनुसार चाहिँ अब मलाई लाग्ने चाहिँ होइन, त्यो एकदम रियालिटी हो, एकदम यथार्थ हो र त्यो आवश्यक छ त्यो देशको लागि। तर उहाँले अहिले भन्दै गर्नुभएको कुरा भोलि प्रधानमन्त्री बनिसकेपछि पनि त्यो कार्यान्वयन गर्न कस्तो कस्तो परिस्थिति र वातावरणको चाहिँ हात रहन्छ होइन, त्यो चिज चाहिँ फेरि त्यो उहाँले नै त्यसलाई आकलन गर्ने कुरा वा बुझ्ने कुरा र मिलाउने कुरा हो र देख्ने कुरा होइन। मलाई चाहिँ होला लाग्ने मात्र हो होइन, मेरो ठाउँबाट चाहिँ। भोलि म पनि एउटा दौडमा हिँडेँ भने त्यसपछि एउटा रहला होइन।
एउटा कुरा निस्केला, एउटा कुरा।
हजुर,
ओके, हामी अन्तिम अन्तिममा छौँ। यो प्रसङ्गभित्र तपाईँ एकदमै टाइट साइडमा हुनुहुन्छ। यद्यपि मैले तपाईँलाई यो तपाईँले आयोजना गरिरहनु भयो, तपाईँले नेतृत्व गरिरहेको संस्थाले आयोजना गरिरहेको कार्यक्रम कहाँ र कतिखेर कहिले हुनेछ त, अलिकति बताइदिनुहोस् त अडियन्सलाई।
यही 10 गते, माघ 10 गते 2082, यही माघ 10 गते शनिबार दिउँसो 1 बजीदेखि नेपाल पुलिस क्लबको सगरमाथा हलमा चाहिँ कार्यक्रम हाम्रो हुँदैछ।
हजुर।
सम्पूर्णलाई मैले फेरि पनि निम्तो गरेँ, आग्रह गरेँ, शान्तिराम राई, प्राज्ञ शान्तिराम राईज्यूको एकल साङ्गीतिक यस कार्यक्रममा लाई सबैले धेरैले साथ सहयोग गर्नुभएको छ, शुभेच्छा आशीर्वाद दिनुभएको छ। सम्भव भए हुने सम्पूर्ण चाहिँ सङ्गीत पारखी वा हाम्रो शुभेच्छा आफन्तहरूलाई सरिक भएर श्रवण गरिदिनु हुन पनि, ताकि त्यो साङ्गीतिक एउटा साँझ, त्यो साङ्गीतिक कार्यक्रम अलिक फरक खालको, अहिलेको समय चाहिँ अलिक बढी भाइरलको छ, अलिक बढी चाहिँ व्यापारीकरण पनि अझै हल्ला टाइपको छ होइन। तर त्यो दिन चाहिँ त्यो साङ्गीतिक माहौल चाहिँ आदरणीय प्राज्ञ शान्तिराम राईज्यूको सङ्गीत सृजनाहरू पनि त्यही टाइपको छ होइन। अनि मेडिटेसन टाइपको मान्छेलाई एउटा रिफ्रेस अथवा कुलनेस, अलिक पोजिटिभ भाइब्स अथवा अलिक चाहिँ मान्छेलाई उफ्रेर नाचेर पनि एउटा रिलिफ हुन्छ भने एउटा सुनेर मेडिटेसन गरेर अर्को रिलिफ हुन्छ, त्यो खालको गीतहरू प्रस्तुत हुनेछ। त्यही ढङ्गले तयारी भइरहेको छ। उहाँको लगभग उहाँले भन्नुहुन्छ 2000देखि 3000को सङ्गीत सृजनाहरूमध्ये 21वटा गीतहरू चाहिँ प्र्याक्टिस भइरहेको छ, गरिरहेको छ।
हो।
हजुरहरू सबैलाई म आग्रह गरेँ, निम्तो गरेँ।
धन्यवाद यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। संवादको लागि हामी आभारी छौँ।
हस्, धन्यवाद यहाँलाई।
शुभकामना छ है यो कार्यक्रम सफलताको।
अब यो चाहिँ महत्त्वपूर्ण विषयहरू, विशेष गरी हाम्रो यो शान्तिराम राई एकल साङ्गीतिक साँझ कार्यक्रम विषयमा केही जानकारीहरू मैले आग्रहहरू राख्न पाएँ। केही चाहिँ हजुरको चाहिँ अब अन्यथा नहोस्, हजुरले जुन अपेक्षा मसँग गर्नुभएको विषयहरू मैले राख्न सकिनँ। आगामी दिनको चाहिँ क्रमिक रूपमा तपाईँ हामी सँगै रहँला व्यक्त गरौँला।
हस् हस्।